खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको नेटवर्क। माटोमा सिर्जिएर माटोबाटै बन्छ माटोलाई माया गरिरहने गाउँको दैनिकी। माटोले लिपेको माटोकै घरको सानो उजेलो आइरहने खिड्कीबाट चियाउँछ गाउँले सन्तोकको घाम लाग्ने प्रकृति। भाले भन्दा अघि नै उठिसकेको हुन्छ गाउँ। जीवन चल्न सकोस् भनेर ससाना खिप्तीहरूलाई जोड्दै हात मुखसम्म जोड्ने जोहोहरू बटुल्न खटिरहन्छ कुनै गुनासो बिना। सुविधाहरूसित होइन प्रकृतिसित सहयात्रामा हिँड्ने गाउँले बटुलिरहनुपर्छ बारीमा फल्ने सागसब्जीहरूमा बाँच्ने आधार। झरी बादलमा भिजेरै जिन्दगीका सफलताहरू उमार्छ गाउँ। बारीमा फलेको तिते बिइ होस् कि सागपात सबैमा गाउँले आफ्नो जीवन चल्ने ऊर्जा बटुल्छ। पौरखले पसिना निचोरेपछि पसाउने केराका बोटहरू जहाँ फल्छ ससाना 10, 20, 50 र 100का नोटहरू। झ्याउकिरीको पार्श्व सङ्गीतमा हुर्किएको गाउँको लोकगीतमा भर्खरै किशोर बन्दै गरेका धान खेतले गाउँको सपनालाई निकै बलियो आड भरोसा दिन्छ, जीवनको लय र ताल दिन्छ। गाउँले बिहान उठेदेखिकै हतारहरूमै साँझ पार्छ। बारीमा निस्केको एउटा गाउँ झमक्कै साँझ पर्दा घरमा बत्ती बल्दा मात्रै आइपुग्छ। गाउँले बाँच्नुको बाटोहरू पहिल्याउँदा पहिल्याउँदै एउटा दिनको सामान्यता सक्नुपर्छ। कुनै एन्ड्रोइड अपरेटिङ सिस्टममा डेटा सकिए जस्तै कौडे भाले भन्दा अघि उठेर भाले भन्दा पछि सुत्ने गाउँको दैनिक डेटा सकिँदैन, चलिरहन्छ थाकेर हत्तु नभएसम्म। गट्टाहरूको हुल बाँधेर बढ्दै गरेको फर्सीको झ्याल, तिते करेलाको जमात र खोर्सानीको बोट अनि रातो गुलाबले गाउँको खातामा गरिएका होमवर्क स्पष्ट र सफा देखिन्छ। गाउँले पढ्ने पाठशाला प्रकृति नै हो, त्यसैमा दैनिक धेरै पाठ्यक्रम घोक्छ, जीवन सन्तोकी बनाउन सिक्छ। गाउँले कुनै दिन आफ्नो होमवर्क छुट्याउँदैन। गाउँले प्रकृतिको पाठशालामा दिइने होमवर्क छुटायो भने सभ्यता भोकै हुन्छ, सहर खाली पेट हुन्छ र भूगोलको गोलो भुँडी खोक्रिन्छ। सबै काम भ्याएर पनि गाउँले आफ्नो परिवारको मान र सम्मान, प्रेम र सम्बन्धलाई पनि हेर्न भ्याउँछ। सहरको 4G र 5G भन्दा शक्तिशाली नेटवर्क गाउँमा छ। गाउँले आफ्नै अपरेटिङ सिस्टम चलाउँछ जहाँ डेटाको स्पिड कहिले कम्ती हुँदैन। गाउँले आफ्नो दैनिक खिप्तीहरूमा दैनिक जिजीविषाहरूको रोजनामचा अपलोड गर्न सम्मान र गर्वको साथमा पिताजी र माताजी चलाउँछ, जसको प्रेम र आशीर्वादको नेटवर्क कहिले फेल हुँदैन। Bureau report, Gangtok.